आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद यहाँलाई पनि र यहाँको मार्फत सम्पूर्ण दर्शकहरूलाई मैले नमस्कार भोक्राहा नर्सिङको तर्फबाट गर्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
आरामै छु।
अनि यहाँको नीति तथा कार्यक्रम कुन दिन तोकिएको छ कि के छ?
हाम्रो नीति तथा कार्यक्रम नेपाल सरकारले 10 गते भित्रमा प्रस्तुत गरिपर्न सक्नुपर्ने हो। त्यो अनुसार हामी 8 गते शनिबारको दिन 8 बजेदेखि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने हामी तिथि तोकेका छौँ।
अनि त्यसमा नीति तथा कार्यक्रमको मूल कुरा के छ, त्यसमा के के कुरा समेटिएको छ, 1 2 3 4 मोटा कुराहरू आम अडियन्सलाई त्यो कुराहरू बताइदिनु न।
मेन भोक्राहा नर्सिह गाउँपालिकाको नीति तथा कार्यक्रम खास गरेर हामी तीनटा कुरा लिएर, तीनटा हाम्रो मेन बटम लाइन हो, शिक्षा, स्वास्थ्य र कृषि।
हजुर
यो तीनटालाई हामी बढी फोकस गरिरहेको छौँ, त्यसमा हामी काम गरिरहेको छौँ। त्यसपछि तपाईँको बेरोजगारी पनि छ, त्यसपछि तपाईँलाई विभिन्न सेक्टरहरूमा कामहरू पनि छ र मेन हाम्रो तीनटा छ बटम लाइन, शिक्षा, स्वास्थ्य र कृषि।
हजुर हजुर। ए हजुर। अनि शिक्षामा मेन के कुरालाई यहाँले ध्यान दिनुभएको छ?
शिक्षामा मेन कुरो के छ, अहिले हामी पछिल्लो समय 2 वर्षदेखि शिक्षामा हामी दिइरहेको छौँ ध्यान। जुन अहिले खास गरेर हाम्रो नेपालीहरूको जुन सामुदायिक विद्यालयहरूप्रति जुन एउटा विश्वास गुम्न गएको छ र बढी हाम्रो नागरिकहरू बोर्डिङ स्कुलतिर अङ्ग्रेजी मिडियमबाट तर्फ आकर्षित भएको छ।
हजुर
त्यो सर्वप्रथम त्यो विश्वास नागरिकको हाम्रा सरकारी विद्यालयहरूप्रति, चाहे धार्मिक होस् चाहे त्यो सरकारी विद्यालय होस्, त्यतातिर मेन नागरिकलाई विश्वास दिलाउन नै हामी 2 वर्षदेखि लागि परेको र अहिले आएर केही पोजिटिभली रिजल्टहरू आइरहेको छ।
हजुर
त्यतातिर हामी अहिले केही हदसम्म हामी सफल पनि भएको छौँ र विभिन्न किसिमका शिक्षामा भोक्राहा नर्सिङ नेपाल सरकारले दिएको बजेट भन्दा पनि अहिले गत वर्ष 80-81मा हामीले 1 करोड बजेट अतिरिक्त हामीले पालिकाबाट छुट्याएका थियौँ, जसमध्येमा 80-81को बजेटमा हामी भोक्राहा नर्सिङ गाउँपालिकामा 41वटा विद्यालय हाम्रो सामुदायिक विद्यालय भएको कारणले त्यसमध्येमा 4वटा विद्यालयलाई हामी नमुना विद्यालय सूचीकृत गर्यौँ र त्यो पालिकाको मातहत राखेर र त्यसमध्येमा पनि अहिले त्यो 4वटा विद्यालय मध्येमा एउटा विद्यालयलाई हामी अहिले इङ्ग्लिस मिडियमबाट यो शैक्षिक सत्रबाट हामीले सुरुवात गरिसकेका छौँ र त्यसमा तपाईँलाई
हजुर। बजेटको हजुर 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 हजुर। अनि बजेटको साइज कुन कति करोड कति भोल्युममा छ टोटल?
हाम्रो बजेटको भोलम भनेको 24 करोड समथिङ हो।
हजुर।
विकासतिर तपाईँको 13 करोड समथिङ 14 करोडसम्म हो र गत वर्ष
विकास खर्च 13 करोड समथिङ।
विकास खर्च 13 करोड समथिङ हो र त्यो मध्येमा पनि नेपाल सरकारले जुन अहिले 20% जुन बजेट काटेका थियो, बजेट पछि जुन अहिले हामी महासङ्घ मार्फत हामी अर्थमन्त्री र प्रधानमन्त्रीज्यूसँग हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ।
चालु चालु खर्च?
त्यो 3.5 करोड जति काटेको छ त्यो फिर्ता हुनुपर्छ भनेर त्यतातिर हामी लागिरहेको छौँ।
ए हजुर। अनि यो शिक्षापछि स्वास्थ्य र कृषिमा चाहिँ यहाँको ध्यान अलिकति सटिकमा छोटोमा बताइदिनु न।
हजुर।
शिक्षापछि स्वास्थ्य र कृषिमा यहाँले कति बजेट छुट्याउनु भएको छ, त्यसको प्राथमिकता के हो?
शिक्षामा 1 करोड हामी छुट्याएका थियौँ र त्यसको पोजिटिभ रिजल्ट हामीलाई आइरहेको छ। हामीभन्दा पनि जनताले पोजिटिभ त्यो रिपोर्ट र पोजिटिभली महसुस गरेको छ। त्यसपछि हामीले स्वास्थ्यमा 1 करोड हाराहारी
हजुर हजुर
त्यो बजेटलाई खास गरेर पहुँच नभएका नागरिक, अल्पसङ्ख्यक, दलित, जनजाति, अपाङ्ग को सेक्टरमा जसको पहुँच स्वास्थ्यमा छैन र स्वास्थ्य बिना कुनै नागरिकले
हजुर हजुर हजुर
मर्न नपाउन, हस्पिटलमा उपचारको कारणले कसैलाई कुनै दुर्घटना नहोस् भनेर त्यो प्राथमिकतामा राखेर हामीले समथिङ 1 करोड बजेट स्वास्थ्यमा छुट्यायौँ। त्यसको बजेट खास गरेर तपाईँलाई भोक्राहा नर्सिङमा 8वटा वडा छ र भोक्राहा र नर्सिङ मिलाएर भोक्राहा नर्सिङ गाउँपालिका हो।
हजुर
4टा वडा भोक्राहामा र 4टा नर्सिङमा।
हजुर
एउटा बर्थिङ सेन्टर भोक्राहामा थियो, अर्को बर्थिङ सेन्टर नर्सिङमा त्यहाँ हामी खोलेका छौँ।
हजुर
र प्राथमिक जुन पनि सेवा सुविधा नागरिकले पाउनु पर्ने पहिलो फेजमा हामी बर्थिङ सेन्टरबाट दिन खोजिरहेको छौँ र अपाङ्ग सेक्टरमा पनि हामी त्यो गरिरहेको छौँ।
हजुर हजुर
र खास गरेर अहिले भोक्राहा नर्सिङ स्वास्थ्यमा खास गरेर बिमातिर बढी फोकस गरेको छ र अहिलेसम्म यो आर्थिक वर्ष कटुन्जेलसम्म हामीले 1500 नागरिकलाई निःशुल्क स्वास्थ्य बिमामा जोडिसकेका छौँ र त्यसको कारणले नागरिक 1 लाख बराबरको पैसा नभएको बेलामा पनि सिधै त्यो बिमा कार्ड लिएर उपचार गर्न सकिन्छ।
हजुर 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 हजुर।
र त्यसबाट के भएको छ, भोक्राहा नर्सिङमा यो मिटर ब्याजी र चर्को ब्याजमा पैसा खोज्ने, त्यो आपद विपद बिमारी भएको बेलामा त्यो पनि अहिले अन्त हुन गएको छ। र एम्बुलेन्स।
अब
हजुर,
हजुर, अब पर्यटकीय उत्थानका लागि यहाँले चाहिँ देखेको चित्र र यहाँका पर्यटकीय गन्तव्यहरू के के छन् त्यसमा नि अलिकति बताइदिनु न, त्यसमा बजेटले कसरी सम्बोधन गर्छ?
हाम्रो भोक्राहा नर्सिङ गाउँपालिका धार्मिक एउटा क्षेत्र हो र तपाईँ यहाँहरूलाई पनि जानकारी होला, रामधुनी भन्ने ठाउँ हाम्रो भोक्राहामै हो।
हजुर
र अहिले त्यो नक्सा काट्ने बेलामा अहिले त्यो रामधुनी तपाईँलाई रामधुनी नगरपालिकातिर जान गएको छ।
हजुर
तर पौराणिक र पुरानो विभिन्न के अरे त्यो ठाउँका त्यस्ता कुराहरू भोक्राहा नर्सिङमै छ, जसलाई हामी भोक्राहा नर्सिङमा 1 नम्बर वार्ड भोक जसलाई भन्छौँ, सिंहबाहनी एउटा वन छ र त्यहाँ हामी रामजानकी मन्दिर र पर्यटकीय क्षेत्रलाई त्यो विकासको हिसाबले त्यतातिर पनि हामी पालिकाले, किनकि मेन त के छ, साधन स्रोत सीमित हुन्छ, नागरिकको आकाङ्क्षा ठुलो छ, गर्नुपर्ने ठुलो छ, र त्यो मध्येमा पनि हामी भोक्राहा नर्सिङ गाउँपालिका पर्यटक, धार्मिक पर्यटकतिर पनि हामी ध्यान दिइरहेको छौँ र बजेट केही न केही गत वर्ष हामी 25 लाख बजेट छुट्याएका थियौँ होइन।
हजुर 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 हजुर
यो पनि हामी सङ्घ र प्रदेशमा पर्यटक, धार्मिक पर्यटक कम्तीमा विकासको लागि हामी विभिन्न ठाउँमा माग गरेका थियौँ र अहिले पहल पनि गरिरहेको छौँ। त्यतातिर पनि भोक्राहा नर्सिङको ध्यान छ। र गत वर्ष यहाँकै म इन्टरभ्यू पनि मैले दिएका थिएँ।
हजुर
तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजी हुनुहुन्थ्यो। त्यतिखेर मैले केही केन्द्रबाट मैले त्यसरी त्यहाँबाट ल्याएर एउटा पर्यटकीय क्षेत्र र फिल्म इन्डस्ट्रिजको लागि, फिल्म हबको लागि मैले त्यहाँ कुरो पनि गरेको थिएँ, त्यो पनि समावेश भएको थियो।
हजुर।
तर नेपालमा एउटा सरकारले गर्ने अर्को सरकारले त्यसलाई काट्ने भन्ने जुन एउटा नीति छ त्यसमा हामी पछि परेका छौँ।
अब हामी बिट मार्नु अघि एउटा हाम्रो सन्दर्भ सामग्री हामीले ऱ्यान्डमली कुनै एउटा पालिकाको बजेटको स्टोरी राखेको थियौँ, त्यसलाई हेरौँ अनि त्यसपछि हामीले कार्यक्रमको बिट मार्नेछौँ अलिकति कुरा गरेर। कार्यक्रम एभर लास्टिङ अफेयर्स, सदाबहार सधैँ ताजा भइरहने विषय उजागर गर्ने र पुनर्ताजगी गराइरहने कार्यक्रम र अभियान एभर लास्टिङ अफेयर्स हो। मादी गाउँपालिकाको बजेट 65 करोड 48 लाख। मादी गाउँपालिकाले आर्थिक वर्ष 2079-80 का लागि 65 करोड 48 लाख 80 बजेट प्रस्तुत गरेको थियो। गाउँपालिकाको 11औं गाउँसभामा उपाध्यक्ष कल्पना गुरुङले यो रकम बराबरको अनुमानित बजेट सभामा प्रस्तुत गर्नुभएकोमा सभामा छलफलपछि सर्वसम्मत पारित भएको थियो। गाउँपालिकाले आर्थिक वर्ष 2078-79मा 62 करोड 22 लाख 40 हजार बराबरको बजेट पेश गरेकोमा 2079-80मा बजेट वृद्धि गरिएको थियो। गाउँपालिकाको आवश्यकता, उपलब्ध स्रोत साधन र जनअपेक्षा अनुरूप दिगो विकास तथा रोजगारीको अवसरमा जोड दिने उद्देश्यसहित बजेट कार्यक्रम ल्याइएको उपाध्यक्ष गुरुङले बताए। कृषि र पशुपालनको क्षेत्रमा लगानी वृद्धि गरी कृषि उपजमा आत्मनिर्भर बनाई रोजगारीका अवसरको सिर्जना गर्ने र युवा स्वरोजगार कोषको स्थापना गरी स्वरोजगार वृद्धिलाई प्राथमिकतामा राखिएको थियो। बजेटमा आर्थिक विकासतर्फ रु 5 करोड 42 लाख 40 हजार, सामाजिकमा रु 32 करोड 88 लाख 60 हजार, पूर्वाधार विकासतर्फ 14 करोड 25 लाख, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 85 लाख 70 हजार र सुशासन तथा संस्थागत विकासतर्फ 12 करोड 7 लाख 10 हजार विनियोजन गरिएको नगरपालिकाले जानकारी दिएको थियो। कुल बजेटको स्रोतमा सङ्घीय सरकार वित्तीय समानीकरणबाट 9 करोड 62 लाख, सङ्घीय सरकार सशर्त अनुदान 29 करोड 92 लाख, सङ्घीय सरकार विशेष अनुदान 1 करोड, सङ्घीय सरकार विशेष अनुदान 1 करोड, सरकार बाँडफाँडबाट प्राप्त राजस्व 10 करोड 3 लाख र सङ्घीय सरकार बाँडफाँड भई प्राप्त हुने रोयल्टी 1 करोड 6 लाख 40 हजार रहेको थियो। यसैगरी गण्डकी
हजुर।
यहाँको जुन नीति तथा कार्यक्रम जुन 8 गतेको जुन सन्दर्भ छ त्यसमा यहाँले आफ्ना सरकारवालाहरू चाहिँ पालिकावासी कसैलाई केही भन्न खोजेको कुरा छ भने यहाँले भनिदिनुहोस् न।
धन्यवाद। म सम्पूर्ण भोक्राहा नर्सिङवासी, राजनीतिक दल र सरोकारवालाहरूलाई के म आग्रह गर्न चाहन्छु, हामीले जुन किसिमका बजेट बनाइरहेको छौँ र जुन हामी बजेटलाई प्रत्येक वार्डमा लान खोजिरहेको छौँ र गरिरहेको छौँ, हामी सम्पूर्ण आफ्नो बजेट सम्झेर र आफ्नो नीति तथा कार्यक्रम सम्झेर जुन किसिमले विगतदेखि जुन भोक्राहा नर्सिङले सहयोग पाउँदै आएको छ, यो वर्ष पनि त्यसरी नै सहयोग पाउँछु भन्ने मैले आशा विश्वास लिएका छौँ। र गाउँघरमा हुने जति पनि विकासको काम जसरी हामी नागरिक समाजबाट, राजनीतिक दलबाट हामी नजिकबाट हेरेर त्यसलाई हामी राम्रोसँग गर्ने प्रयास गरिरहेको छौँ र सही सल्लाह दिएर अहिलेसम्म जुन पालिकाले सल्लाह सुझाव लिँदै आएको छ र आउने दिनमा पनि यो सल्लाह सुझावको अपेक्षा राखिएको छ। र अन्तमा तपाईँ मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन मुस्लिमहरूको इस्लाम धर्मावलम्बीहरूको जुन ईद उल अजहाको म हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि शुभकामना छ, यहाँको कार्यकाल सम्पूर्ण रूपले सफल होस्, यहाँको आगामी चाहिँ कार्यक्रम पनि सफल होस् भन्ने शुभकामना सहित हामी बिदा हुन्छौँ। धन्यवाद।
धन्यवाद, धन्यवाद।